खोलाको किनारमा बसेर एउटा मान्छे माछा मार्दै हुन्छ, तर अचम्मको कुरा के थियो भने त्यसले ठुला माछा जति फेरि पानीमा छोडेर साना माछा मात्र राख्दै थियो। यस्तो किन? मान्छेले भन्छ मेरो त लक्ष्य छ। उदाहरण, मैले तौल घटाउँछु, तर यसलाई लक्ष्य भन्न मिल्दैन। सन् 1979मा विद्यार्थीहरूसँग गरिएको रिसर्च अनुसार 84% जनाको लक्ष्य नै थिएन। जम्मा 13% जनासँग लक्ष्य थियो र 3% जनासँग मात्र पेपरमा लेखिएको लक्ष्य थियो। र 10 वर्षपछि फेरि हेर्दा जसको लक्ष्य पेपरमा लेखिएको थियो त्यसको आम्दानी बाँकी 97% जनाको भन्दा कैयौँ गुणा बढी थियो। यो रिसर्चले लक्ष्य पेपरमा लेख्नुको महत्त्व बताउँछ। लक्ष्य बनाउने मुख्य कारण के हो त? हाम्रो ध्यान विभिन्न क्षेत्रमा छरिएको हुन्छ र लक्ष्य बनाउनाले हाम्रो ध्यान एक चिजमा मात्र केन्द्रित हुन्छ। मान्छेले भन्छ मेरो त लक्ष्य छ। उदाहरण, मैले तौल घटाउँछु, तर यसलाई लक्ष्य भन्न मिल्दैन। यदि तपाईँले यसलाई लक्ष्य भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। त्यो त तपाईँको सपना मात्र हो। अब अर्को प्रश्न उठ्ला, के सपना नै लक्ष्य होइन त? यदि त्यस सपना पुरा गर्ने अनुशासन छ, अठोट छ र त्यो सपना पुरा गर्ने समय तोकिएको छ भने मात्र त्यो लक्ष्य हो। जस्तै मैले 90 दिनमा 4 किलो तौल घटाउँछु, यसमा 90 दिन भनेको समय तोकिएको हो र यसको लागि के के गर्ने हो त्यो कुराको निश्चय गर्नु त्यसको अठोट हो र त्यो काम निरन्तर गर्नु त्यसको अनुशासन हो। मानिसले लक्ष्य किन बनाउँदैन त? नम्बर 1, असफलताको डरले। मान्छे सुरुमै असफल हुन्छु कि भन्ने डरका कारण कहिल्यै लक्ष्य बनाउन्न। 2, काम टाल्ने बानी। यसले गर्दा मानिसले कहिल्यै लक्ष्य बनाउन सक्दैन, किनभने उसले सधैँ भोलि भन्दै बस्छ। 3, सानो सोच भएर एउटा कथा भन्ने छु, त्यसले यो बुँदा प्रष्ट पार्छ। खोलाको किनारमा बसेर एउटा मान्छे माछा मार्दै हुन्छ, तर अचम्मको कुरा के थियो भने त्यसले ठुला माछा जति फेरि पानीमा छोडेर साना माछा मात्र राख्दै थियो। यस्तो किन गरेको भनेर अर्को मान्छेले सोद्धा त्यसले जवाब दियो, मेरो घरमा ठुलो माछा पकाउने भाँडा नै छैन। यो सानो सोच हो। अब लक्ष्य कस्तो हुनुपर्छ त? नम्बर 1, मैले पहिला भने झैँ लक्ष्य पुरा गर्ने समय अवधि तोकिएको हुनुपर्छ। नम्बर 2, विश्वास लाग्ने खालको लक्ष्य हुनुपर्दछ। जुन लक्ष्य पुरा हुन सक्छ त्यसलाई विश्वास लाग्ने खालको लक्ष्य भनिन्छ। पुरा जो नहुने लक्ष्य राख्यो भने मनोबल कम हुन्छ। जस्तै एक हप्तामा 5 किलो घट्छु, यो असम्भव लक्ष्य हो, किनभने एक हप्तामा कहिले पनि 5 किलो घट्न सकिँदैन। नम्बर 3, लक्ष्य बनाउँदा लक्ष्यलाई 4 भागमा बाँड्नुपर्छ। एउटा मुख्य लक्ष्य भयो त्यो वार्षिक, अर्को भयो मासिक, त्यसपछि भयो साप्ताहिक, त्यसपछि भयो दैनिक। र त्यो मेरो लक्ष्य हो र त्यसलाई पुरा गर्न आज मैले के के गर्नुपर्दछ भन्ने कुरा थाहा हुनुपर्छ र दैनिक लक्ष्यमा त्यही पर्छ। आशा छ तपाईँहरूले आज आफ्नो लक्ष्य बनाएर पेपरमा लेख्नुहुन्छ र सो लक्ष्य पूर्तिको लागि आजैबाट काम गर्न थाल्नुहुन्छ। अब मेरो अर्को भिडियो काम गर्दा कसरी बढी नतिजा आउँछ भन्ने कुरामा छ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। धन्यवाद।